काले, ABCD भनिहाल्छस्? ल भनेर सुना त।
A B C E F G H I K।
थारू आउँछ कि नै स्कुल?
आउने बेला के लकडाउन।
आउँदैन?
नाइ, म
नाइ, त्यति नउम्मे, म फोटा खिचिदिन्छु तेरो है। है, त्यति नउम्मे है। गाइज, म चाहिँ अब यसको फोटा खिचिदिनु पर्यो, फोटा खिचिदिए भन्छ। त्यो उम्मे है, उम्मे है। Hello, hello guys, welcome back to my new vlog. सन्चै हुनुहुन्छ? आजको भ्लग चाहिँ एकदम इन्ट्रेस्टिङ हुनेवाला छ, त्यसैले भ्लग चाहिँ अन्तिमसम्म हेर्न नभुल्नुहोला। यतातिर सरिता चाहिँ स्कुल जाने सतिँदैछ, खुट्टा सुट्टा हात मुख धुँदैछ टक्क लाएर। कति बजे जान्छस् स्कुल?
9 बजे।
9 बजे?
9 बजे 10 मिनटमा।
स्कुल जाने टाइम कति लाग्छ?
आधी घन्टा त लाग्छ।
आधी घन्टा लाग्छ? ए, ल ल। गाइज, यतातिर चाहिँ हाम्रा बाख्रा देख्न सक्नुहुन्छ, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा। हाम्रो घरमा चाहिँ टोटल पाँचवटा बाख्रा रहेका छन्, होइन? यो चाहिँ हाम्रो गोठ हो गाइज। यहाँ चाहिँ हामी गोरु बान्ने गर्छौँ। हामी चाहिँ गोरु राति भएपछि चाहिँ यहाँ बाँध्छौँ, होइन, दिउँसो चाहिँ यता बाँध्छौँ। देख्न सक्नुहुन्छ, हामी चाहिँ यहाँ बाँध्छौँ। दुईवटा गोरु रहेका छन् हाम्रो घरमा, एउटा काले, एउटा राते। के गर्दैछ कालेले? गाइज, म चाहिँ तपाईँहरूलाई एउटा कुरा बताउँछु, होइन। हिजो राति चाहिँ म लगभग 10 बजे सुतेको थिएँ। मैले चाहिँ 10 बजे सुत्दाखेरि चाहिँ के भनेको थिएँ भन्दाखेरि बिहान 4 बजे उठेर एक्सर्साइज मेडिटेसन गर्छु भनेको थिएँ, होइन। तर भने जस्तो भएन, होइन। बिहान अलार्म बज्यो, होइन, 4 बजेको अलार्म बज्यो। अनि अलार्म चाहिँ मैले उठेर स्नुज गरिदिएँ, होइन। फेरि सुतेको त कति 4:30 भइसकेछ। किन भन्दाखेरि म उठ्ने थिएँ हिजो चाहिँ खेत खन्दा खन्दा यस्तो थाक्यो नि, यस्तो थाकेको थियो शरीर पनि, त्यही भएर झ्याप्प निदाएछु। अनि त्यसपछि उठेँ, उठ्दा चाहिँ कति 4:30 भएको थियो। त्यही पनि उठेर मुखसुख धोएँ, अनि त्यसपछि यताउति घरायसी काम गरेँ। त्यही हो, शरीर थाक्दा चाहिँ उठ्छु भन्दा पनि उठ्ने चाहिँ सकिन्न है। एकदम हिजो चाहिँ मेरो त्यहाँ खेतमा काम गर्दा गर्दा शरीर यस्तो थाकेको थियो नि। साथीहरू, म चाहिँ एकछिन पढ्नु पर्यो कक्षा 12 को नेपाली किताब, कथाहरू पढ्नु पर्यो। एउटा कुन कथा पढ्ने हो? व्यावसायिक पत्र। गाइज, म चाहिँ अब यो नेपाली किताबभित्र रहेको एउटा दामीको एकदम बेस्ट कथा पढ्छु, होइन। मलाई चाहिँ यस्तो स्टोरीहरू पढ्ने चाहिँ एकदम दामी लाग्छ, होइन। यो चाहिँ नेपाली किताब हो। नेपाली किताबमा चाहिँ कुनै न कुनै एकदम दामी स्टोरी त हुन्छ नै, त्यसैले म चाहिँ अब एउटा दामी स्टोरी पढ्छु। साथीहरू, काले बाबु चाहिँ स्कुल जाँदैछ है, सत्तेर हेर्नुहोस् त क्या दामी बनेर जाँदैछ। घाँटीमा टक्क कार्ड, अनि त्यसपछि पछाडि ब्याग, टक्क कपाल घुमाएको, होइन? होइन? हेर्नुहोस् त कति हाँसेको, हेर हेर खुसी। कोसँग जाने स्कुल?
फुपूथाङ।
फुपूथाङ? एक्लै गए, एक्लै जान सक्छ कि नै स्कुल एक्लै?
सकेल्छु।
सकेल्छु? ती भए जान त। कोसँग जाने?
फुपूथाङ।
फुपूसँग? गाइज, यो चाहिँ हाम्रो नानीसँग जाने भनेर आएको छैन आफ्नो घरदेखि। रेडी भएर हाम्रो नानी चाहिँ उता कता गएकी छे। अब चाहिँ हाम्रो नानी र यो चाहिँ स्कुल जान्छन्। हो कि नै त? सँगै जाने हो नि? राम्रोसँग त्यहाँ क ख भन् त।
ख ग।
क ख ग ग्यासमा भनिदिए त्यति।
ख ग अङ्गा चरी।
सक्दै त भन्न सक्दै पक्का।
ग अङ्गा आया।
काले, ABCD भनिहाल्छस्? ल भनेर सुना त।
A B C E F G H I K।
अरू?
A B C, A B C।
ABC, सीबाट के आउँछ? D आउँदैन, D?
क्या?
गाइज, यसले चाहिँ ABC मात्रै भन्छ, होइन, डीबाट उता चाहिँ भन्नै सक्दैन।
फेरि।
गाइज, हाम्रो सानो नानीले चाहिँ कहाँबाट आरू ल्याएकी रहेछ हेर्नुहोस् त गाइज। हाम्रो घरमा चाहिँ आरू छैनन्, त्यसले चाहिँ कहाँबाट ल्याएछ गाइज।
एकछिन पहिला हात धुनु के गर्ने हो नि?
उता हेर त, तिमी आरू कहाँबाट ल्याए?
माथिल्लो चोरी ल्यायो।
चोरी न?
त्यहाँ म हाल्ने भुजा आरो काम
आरू उतै लैजा, उतै पखालेस्। थारू आउँछ कि नै स्कुल?
आउने बेला के लकडाउन
आउँदैन? मलाई then one piece.
पारसलाई
छिटो जाऊ है स्कुल, छिटो जाऊ, अहिले ढिला हुन्छ।
को गर्यो?
स्कुल जाने नै? छिटो जानु त।
म हेर्ने हो।
फोटा खिचिदिने तेरो?
नाइ, त्यो।
तेरो खिचिदिन्छु है।
नाइ, म हेर्ने।
नाइ, त्यति नम्मे, म फोटा खिचिदिन्छु तेरो है। है, त्यति नम्मे है। गाइज, म चाहिँ अब यसको फोटा खिचिदिनु पऱ्यो, फोटा खिचिदिएँ भन्छ। त्यो उम्मे है, उम्मे है। यता हेर, यता हेर। चोट लाग्यो? आइज, आइज, they, फोटा खिचिदिन्छु, दे।
पानी छैन।
नानी बाबुहरू चाहिँ स्कुल जाँदैछन्। खै, टाइ साई मारेर टक्क लाएर एलिजा, आर्यन, सरिता।
9 बजी न 15 मिनट।
कति? हाम्रो नानी चाहिँ 5मा पढ्छ, यो चाहिँ 4मा, यो फुच्चे चाहिँ कतिमा नै? कति पढ्छ?
शिशुमा। 5मा। 6मा।
शिशुमा पढ्छ यो चाहिँ, शिशुमा।
6मा।
सबैजना स्कुल जाने, राम्रोसँग पढेर आउने है। है।
तल्लोबाट चाहिँ
जाऊ है ल, बाई बाई।
Bye bye. Bye bye.
Guys, अब चाहिँ म खाना खान्छु, 9 बजिसक्यो होइन, भोक पनि लागिसक्यो। आमाले खानुभयो खाना? अब चाहिँ ठुलो नानी र म मात्रै बाँकी रह्यौँ, सानो नानी पनि खाएर स्कुल गइसकी। अब चाहिँ हामी खान्छौँ। केसको तिउन हो?
सिन्की।
सिन्की? ओ, सिन्कीको तिउन। गाइज, म चाहिँ खाना खाएर रुममा आइसकेँ होइन। बाहिर चाहिँ आमाले काम गर्दै हुनुहुन्छ, के काम गर्दै हुनुहुन्छ म हेरेर आउँछु। ओ भाइ, आमाले मकै सोर्दै हुनुहुँदो रहेछ बाहिर चाहिँ। यो चाहिँ हामीले पहिले कन्नारा बनाएर राखेका थियौँ होइन, आजकल चाहिँ अब यसलाई सोरेर अनि हामी चाहिँ पिठो बनाउँछौँ, बाख्राहरूलाई दिने पनि हुन्छ। गाइज, नानी र म चाहिँ अहिले बारीतिर काम गर्न जाँदैछौँ होइन। काँधमा कोदाली टक्क पारेर हालेर म चाहिँ जाँदैछु बारीतिर। नानीले पनि झोला अनि त्यसपछि एउटा कोदाली समाएर हिँड्दैछ। एकदम गर्मी छ अहिले चाहिँ, 12 बजी एकदम गर्मी छ यतातिर। देख्न सक्नुहुन्छ घर। साथीहरू, हामी चाहिँ बारी पुगिसक्यौँ होइन। अब चाहिँ यहाँ खन्नुपर्ने छ अल त हामी चाहिँ खन्नेछौँ होइन। नानीले चाहिँ सुरु गरिसके। ऊ त्यहाँबाट यहाँसम्म चाहिँ खन्नुपर्ने छ, यति धेरै छ नि खन्ने पनि।
In the quiet, when my thoughts get loud, try to fight it. So I drink it down till my body learns to breathe you out of my story. But it gets blurry in between.
Finally guys, हामीले चाहिँ बारी खनेर सिद्ध्याइसक्यौँ होइन। अहिले चाहिँ हामी शीतल तापिरहेछौँ टक्क लाएर, शीतलमा बसेर। यस्तो गर्मी छ नि, त्यही भएर हामी चाहिँ शीतलमा बसेका छौँ अहिले चाहिँ। अब चाहिँ हामी एकछिनमा घर जानेछौँ। साथीहरू, हामी चाहिँ घर आइसक्यौँ होइन। हामी चाहिँ बारी गएका थियौँ। त्यही हो, अहिले चाहिँ म कोठामा बसिरहेको छु, काम छैन होइन यत्तिकै। आमा चाहिँ ग्वाला जानुभएको छ। बत्ती पनि आएको छैन गाइज, मोबाइलमा चार्ज पनि छैन होइन। यतिखेर बत्ती पनि आएको छैन, किन आज दिनभरि होइन दिउँसो गएको, सायद अब चाहिँ साँझै आउँछ होला। एकदम गर्मी छ गाइज आज भोलि।
पानी पनि यति तातो हुन्छ नि, यति तातो हुन्छ नि, मनै पर्दैन कि। यो गर्मीमा चिसो पानी खान पाए कति आनन्द आउँथ्यो, तर के गर्नु, गाह्रो छ गाइज, एकदम गाह्रो छ गर्मीमा। ल गाइज, हाम्रो नानी चाहिँ स्कुलदेखि घर आइसकी। कस्तो भयो आज स्कुल?
राम्रो त भयो। इङ्ग्लिसका 2 घन्टासम्म पढाउनु भयो। 2 घन्टासम्म, 2 घन्टा मात्रै थियो क्या। हाफ टाइम भएन भने ऊ क्लासमा हुने एकै बाजी एउटा भाइर पनि निस्किन्थ्यो।
राम्रो, त्यसो भए
अक्सिजन पनि पाइएन।
त्यसो भए पढिरह्यौ। राम्रो राम्रो, पढ्नु पर्यो त।
पढ्ने पढ्नु पर्यो, आउ क्लासमा आउने ढिलै ढिलो आउनुहुन्छ।
गाइज, मेरो हातमा भएको के हो थाहा पाउनु भएको छ? पक्कै पनि थाहा पाउनु भयो होला होइन। यो चाहिँ रिचार्ज हो। मैले चाहिँ नानीलाई 200 को रिचार्ज ल्याउनु पठाएको थिएँ होइन। नानीले चाहिँ पसलबाट ल्याएर आइस, किनभने म चाहिँ अब एमबी तान्छु। मेरो चाहिँ हिजो एमबी चाहिँ सकिएको होइन, त्यही भएर मैले चाहिँ भिडियो अपलोड गर्न पाएको छैन। एक दिन ग्याप भयो, त्यसको लागि माफी चाहन्छु होइन। किनभने यतातिर वाइफाई हुँदैन, रिचार्ज किने पनि भनेको समयमा कि रिचार्ज पाइँदैन कि भने पैसा नै हुन्न कि गाह्रो छ। त्यही भएर आज चाहिँ म रिचार्ज हाल्दैछु। अब चाहिँ एमबी तानेर अपलोड गरिहाल्छु। तपाईँहरूले प्रतीक्षा गर्नुभएको छ होला होइन, सो त्यसको लागि सरी भन्न चाहन्छु। अब चाहिँ म रिचार्ज हालेर एमबी तान्छु, त्यसपछि अपलोड गर्छु भिडियो। साथीहरू, म चाहिँ खाना खाएर रुममा आइसकेँ होइन। अब चाहिँ म भिडियो एडिट गर्नेछु। यहाँ चाहिँ एकदम गर्मी हुन्छ होइन, त्यही भएर म चाहिँ यसरी कपडा खोलेर बसेको छु होइन। सो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा च्यानललाई सब्सक्राइब अनि भिडियोको लाइक गरिदिनु होला होइन। यस्तै भ्लग लिएर फेरि पनि आउने नै छु। हस् त छुट्टिन्छु, बाई।